हाम्रा भाषा विद्यार्थीहरू तिनटै भाषामा चाहिँ एकदमै एक्युरेटली पनि बोल्न सक्छन् उनीहरूले र फ्लुएन्टली पनि युज गर्न सक्छन् यी तिनैवटा भाषाहरूलाई।
तामाङ, नेपाली र नेवारी भाषा।
र अहिले बाहिरबाट आउने विद्यार्थीहरूलाई पनि हामीसँग पढ्ने विद्यार्थीलाई एउटा प्लस पोइन्ट भनेको भाषाको हिसाबले इङ्ग्लिसमा राम्रै हुन्छ, नेपालीमा पनि राम्रै हुने भयो। र जसको फर्स्ट ल्याङ्ग्वेज मदर टङ चाहिँ नेपाल तामाङ होइन, उनीहरूले पनि केही तामाङ भाषाको भोक्याब्सहरू चाहिँ सिकेर जाने चान्सेसहरू पाइरहेका छन्, केही सिकिरहेका छन्। त्यही भएर भाषाको हिसाबले तिनैवटा भाषालाई हामीले उत्तिकै रूपमा प्रायोरिटी दिएका छौँ। हामीले चाहिँ यहाँ इङ्ग्लिस मिडियमै भए पनि कम्प्लिट क्लासरुम इन्स्ट्रक्सनलाई इङ्ग्लिसमै हुन्छ भनेर दबाब दिएका छैनौँ। र टिचरले यो इङ्ग्लिसकै क्लासरुममा पनि टिचरले चाहिँ इङ्ग्लिसलाई मिडियम अफ त्यो इन्स्ट्रक्सनको रूपमा र त्यसैमा नेपाली, त्यसैमा तामाङ ल्याङ्ग्वेज युज गरे पनि प्रब्लम छैन, तर कन्टेन्टमा चाहिँ टिचरले दिनुपर्छ भन्ने कुरा छ। यो पेपरलेस क्लासरुम बनाउनुपर्छ भनेर अलि अगाडिबाट थालनी गऱ्यौँ र ई क्लासरुम बनाउनुपर्छ भनेर पनि लागिरहेका छौँ हामीले। र हामीले के देखिरहेका छौँ भने अबको लगभग 8-10 वर्षमा यो देशमा अब विद्यार्थीहरूले 8-10 केजीको, 15-20 केजीको बाक्लो बाक्लो भारी बोकेर स्कुलमा आउनुपर्ने छैन, सबै डिजिटल मटेरियलहरू प्रयोग गर्नेछन् र त्यसको लागि हामी तयारी हुनुपर्छ, हाम्रो शिक्षकलाई तयारी पार्नुपर्छ र हाम्रो विद्यार्थीहरू त्यो स्टेजमा सरकारले त्यो पोलिसी ल्याउनुभन्दा अगाडि हामी चाहिँ यो ई क्लासरुममा गइसक्नुपर्छ, पेपरलेस क्लासरुममा गइसक्नुपर्छ भनेर हामीले सबै क्लासमा सुरुवात गर्न लागिरहेका छौँ। र 11 12 र तल्लो क्लासमा हामीले सुरु गरिसकेका छौँ। अहिले 11 12मा हामीले हाम्रो स्कुलमा भर्ना हुने बित्तिकै one child one laptop policy ल्याएका छौँ। जो विद्यार्थी भर्ना भयो उसले एउटा ल्यापटप पाउँछ र हामीले उनीहरूलाई चाहिने सबै बुकहरू चाहिँ PDF नै पठाउँछौँ र गुगल क्लासरुममा अथवा एलएमएसमा चाहिँ विद्यार्थीहरूलाई असाइनमेन्ट त्यसैमा दिने, उनीहरूको असाइनमेन्ट पनि त्यसैमा लिने, टिचरहरूले दिने ह्यान्डआउटहरू, ऊहरू पिपिटीहरू, पिडिएफहरू चाहिँ सबै उसमै पठाउने गर्ने गरेका छौँ। यसरी अबको 3-4 वर्षभित्र हामीमा भएको सबै टिचरलाई चाहिँ स्मार्ट टिचर बनाउनुपर्छ। यो हार्ड मटेरियलहरूलाई प्रयोग नगरिकन चाहिँ विद्यार्थीलाई तयारी पार्नुपर्छ भनेर हामीले यसमा पनि लागिरहेका छौँ र अबको 3-4 वर्षभित्र सबै टिचरलाई चाहिँ स्मार्ट टिचर बनाइसक्ने डहु माविको प्लान रहेको छ।